बालेन्द्र शाहको कसैले पनि एउटा रौँ पनि हलाउनु सक्दैन, ल ग्यारेन्टीको साथ भनिदिन्छु म। कोही सुकुम्बासी छैन हजुर। एमाले काङ्ग्रेस माओवादीको गरी खाने बाटो यो। अहिलेको बालेन्द्र सरकारले धेरै राम्रो गरेको छ, त्यसको लागि म सल्युट गर्न चाहन्छु। अहिलेसम्म इतिहासमा मैले पनि 8-10 वटा चुनाव हेरेँ, अहिलेसम्म इतिहासमा यसरी जनताले साथ दिएको कुनै पनि पार्टीका नेताहरूलाई मैले देखेको छैन है।
केपी ओली थिए नि।
केपी ओली त फटा नम्बर 1 झुटो बोल्नमा, उसले झुटो बोलेर जितेको हो। अब कतिसम्म चाहिँ काम गर्ने मान्छे रहेछ भन्ने कुरो जनताले मूल्याङ्कन गरिसके। 2000 रुपियाँ गाडी भाडा तिरेर ए रमिता हेर्न आएको, तर यहाँ हाम्रो चाहिँ प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ। बालेन्द्र शाह प्रधानमन्त्रीको रौँ पनि हल्लाउन सक्दैन कसैले पनि। मैले फेरि दोबारा भने है,
बालेनले त अनि सुकुम्बासीहरूलाई उठीबास लगाएर बिचल्ली बनायो।
छैन जानु, सुकुम्बासी नै छैन यहाँ, सुकुम्बासी नै छैन, सबै हुकुमबासी। को को हुकुमबासी थाहा छ? यी एमाले माओवादी काङ्ग्रेस गाउँबाट माओवादीले लगाएर हो। अब उहाँ काम गर्नु त गाह्रो हुन्छ नि त, डाँडामाथि डाँडा मुनि। अब सहरको बजारमा आएर बस्न पाए त आनन्द हो। अनि भाडा उठाएका छन् यिनीहरूले, लेबी तिरेका छन्, यिनीहरूलाई चुनावमा प्रयोग गर्ने ढुङ्गा हान्ने पनि यिनीहरू नै हुन्। यी बसेका यी खोला सरकारी जग्गामा बस्ने ढुङ्गा हान्ने पनि यिनीहरू हुन्, झन्डा बोकेर हिँड्ने पनि यिनीहरू हुन्, जिन्दाबाद मुर्दाबाद भन्ने पनि यिनीहरू नै हुन्। र भोलि चन्दा उठाएर चाहिँ यिनीहरूलाई पैसा दिने पार्टीका चाहिँलाई भनौँ न, अब कोही एकवटा हुन्छ नि त्यो अब झोले मास्टरहरूलाई पैसा दिने पनि यिनीहरू नै हुन्। यिनीहरूले बचाएर संरक्षण गरेर राखेका हुन्। हेर्नु, सत्य कुरो भन्दैछु है म। अब तपाईँहरूले अब आफ्नो ठाउँ सबै अब पार्टीकै हुनुहुन्छ होला तपाईँहरू पत्रकार होइन, अब काटछाँट गरेर कुन चाहिँ राख्नुपर्ने त्यो मिलाउनु।
पार्टीका हुन्नौँ हामी।
बालेन्द्र शाह प्रधानमन्त्रीको रौँ पनि हल्लाउन सक्दैन कसैले पनि। मैले फेरि दोबारा भने है, अरे होइन, हर्क साम्पाङलाई पनि मैले सपोर्ट गर्थेँ।
हर्क साम्पाङले राजीनामा मागिरहनु भएको छ, त्यसो भयो
अब यो ढुङ्गा बोक्ने जुग होइन, ढुङ्गा बोक्नुलाई पहिलाको जमानामा ढुङ्गा बोक्नु पर्थ्यो, जेसिबी थिएन, एक्सकाभेटर थिएन, डोजर थिएन, रोलर थिएनन् हो। अब गैँती बेच्चा थिए त्यतिखेर ढुङ्गा ओसार। अहिलेको जमानामा ढुङ्गा बोक्नु पर्दैन, छ त साधनहरू, एआईको जमाना हो यो, किन ढुङ्गा बोक्नु पर्यो? मैले पनि समर्थन गरेको हो, म पनि सुन्नु न, मैले पनि समर्थन गरेको हो, म पनि धरानमा पुगेँ, दुई चार ढुङ्गा मैले पनि बोकेँ, आफ्नै पैसा खर्च गरेर, कसैले पठाएको होइन। अहिले पनि मकवानपुरबाट हेटौँडाबाट म आउँदैछु, 2000 रुपियाँ गाडी भाडा तिरेर ए रमिता हेर्न आएको, तर यहाँ हाम्रो चाहिँ प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ। ए रोजगार भएको भए यहाँ कोही रमिता हेर्न आउँथ्यो? रोजगार नभएर यहाँ हेर्न आएको त नि, रमिता हेर्न आएको, म हेटौँडादेखि आएको, हजुर हेटौँडादेखि आएको, मकवानपुर हेटौँडादेखि आएको, त्यहाँ पनि भत्काएँ।
हेटौँडादेखि
अब के भन्थे, मानव बस्ती रे, मानव बस्ती 2032 सालमा मुआब्जा खाइसकेका रहेछन् हजुरबाउले हो। अब अहिले नातिहरूले किनेर बसे, हेटौँडाको हो। अब इन्टरनेसनल एसियन हाइवे रहेछ त्यो हो। अब त्यहाँको त पैसा उनीहरूले त खाए, खानु खाए, अब नातिहरूले जिद्दी गरेर बसेका छन्। जसले पछि पछिले किने उनीहरूलाई त गाह्रो पऱ्यो त्यो हेटौँडाको पनि, होइन जहाँको पनि भनौँ, अब यहीँको पनि भनौँ, अब कतिले करोडौँ लाखौँ रुपियाँ खर्च गरेर चाहिँ घर बनाएर किनेर जग्गा किनेर बसेका होलान्। अब त्यसको लागि चाहिँ म पनि दुःखी छु। तर जे गरेको छ यो अहिलेको बालेन्द्र सरकारले धेरै राम्रो गरेको छ, त्यसको लागि म सल्युट गर्न चाहन्छु। ल छैन छैन छैन, त्यो काम लाग्ने मान्छे आएका छैन।
सयौँ मान्छे रोडमा आइरहेका छन्, बिजोग छ।
म जस्तो म पनि त रोडमा आएको छु नि, म किन आएँ रोडमा? मेरो पनि घर होला कतैतिर, यस्तो टुरा गरी खाने ठाउँ पनि होला। कोही सुकुम्बासी छैन हजुर। एमाले काङ्ग्रेस माओवादीको गरी खाने बाटो यो, ठगी खाने बाटो छैन छैन।
सुकुम्बासीलाई व्यवस्थापन गर्छन्।
सुकुम्बासीको प्रत्येकको सुकुम्बासी भनौँ न, 1300 घर दुरीमा जम्मा 23 जना मात्रै निस्किन्छ सुकुम्बासी हो। वास्तविक सुकुम्बासी छ, को सुकुम्बासी छ? जाँड खाएर रन्डीबाजी गरेर जुवा तास खेल्यो, सके आफ्नो जग्गा जमिन बेचेर, त्यो सुकुम्बासी हुँदैन।
तपाईँले वास्तविक सुकुम्बासीको अपमान गरिरहनु भएको छ है, ख्याल गर्नुहोस्।
मैले गरेको छुइनँ। अब माने तेरिको सुकुम्बासीलाई त दिएछ, सुकुम्बासीलाई त 5 तला घर दिएछ त उहाँ अपार्टमेन्ट। भाग्यमानी सुकुम्बासी होइन अपार्टमेन्टमा बस्न पाउनु?
सानो भयो त्यो।
किन सानो हुन्छ? कतिजना छ? 1300 घर दुरीमा जम्मा 23 जना निस्केको छ, सानो भयो त्यो।
चार पाँचवटा बच्चा छन्, बुढाबुढी छन्, कसरी अन्ने भन्नुहुन्छ?
तपाईँहरू एकचोटि गएर सुन्नु न, इचङ्गु नारायण कहाँ त समुद्र कतातिर हो, म पुगेको छुइनँ, तपाईँहरू एकचोटि गएर हेर्नु त त्यहाँ, त्यो सानो भयो।
जे
मैले चाहिँ माओवादीलाई हालेँ 64 सालमा, त्यसपछि एमालेलाई हाल्थेँ। यो सबैको फटा कुरो सुन्दा सुन्दा दिक्क लागेर यसपालि चाहिँ घन्टीलाई हाने हो, चुपचाप घन्टी छाप। एकजना म को यहाँ म साथीहरू है, बाख्रा चोर्ने व्यक्ति गएको थियो सरलाई 4 नम्बर क्षेत्रमा, मेरो घर त्यो भोट हाल्न हो। मैले डाक्टर अमरेश कुमारलाई भोट हालेर जिताउन लागि गएको थिएँ, जिताएरै आएँ। ल मेरो सर्लाही जिल्ला 4 नम्बर क्षेत्र हो। डाइरेक्ट भन्छु म, बाख्रा चोर गएको थियो आफ्नो ठाउँ छोडेर मेरो गाउँमा।
सुकुम्बासीको राज दाइ,
ल जानुहोस् हजुर, नमस्कार, बाख्राको कारोबार उतै हुन्छ, हाम्रो यहाँ दुई चारवटा बाख्रा छन्, हामी आफू पालेर बस्छौँ, कृपया यहाँ चाहिँ दुःख नदिनु होला भनेर पठाएको हात जोडेर। ल अर्जुन कुमार सापकोटा हो मेरो नाम होइन, मेरो पुर्खौली घर नुवाकोट हो।
सुकुम्बासीको नाममा सुन्नु न, सुन्नु दाइ,
म अहिले चाहिँ सर्लाही जिल्लाको क्षेत्र नम्बर 4 मा बस्छु। यसपालि चाहिँ दिल खोलेर चुपचाप घन्टी छाप भनेको म गएर मजाले भोट हाले हो। ल।
सिधा अब भन्नुहोस् न।
दाइ मेरो प्रश्न सुन्नु न, सुकुम्बासीको नाममा जुन राजनीति हुन्थ्यो नि त्यो राजनीति अब सकिया हो?
एकदम सकिएको, सक्यो तपाईँको 90% सकियो। अब यो 10% चाहिँ अलिअलि धिङधिङी हुन्छ क्या, मर्ने बेलामा मान्छे छटपटाउँछ नि, एउटा कुरो त्यो। अर्को कुरो निम्ने बेलामा बत्ती पनि एकचोटि दिप्प दिप्प गर्छ हो, त्यो 10%मा पर्छ। अब त्यही हो कुरा। अब तपाईँको चाहिँ
अब सुकुम्बासी बस्तीमा सुकुम्बासी भएर कोही पनि जन्मिनु परेन। अब
पर्दैन पर्दैन। बाफ्रे हेर्नुहोस् त, गाउँमा सामूहिक खेती गर्ने नि, हामीले के इन्डियाको खानुपर्छ? इन्डियालाई विश्वलाई कोरियासम्मलाई हामीले चाहिँ चामल दिने, बङ्गलादेशमा चामल दिन्थे सुकुम्बासी खान नपाउनेहरूलाई। त्यस्तो देश नेपाल, यो यिनीहरूले गरिब बनाएको होइन त। के के भने यिनीहरूले सुन्नुहोस् है, के के भने, कोदो खानु हुँदैन गरिबले खाने, साला गरिबले रोप्नै छोडिदिए। जौ खानु हुँदैन गरिबले खाने हो, मकै खानु हुँदैन, फापर खानु, त्यसका बाजे अहिले उनीहरू त खोजी खोजिन्छ, कहाँ पाउँछ कोदो मकै?
सुगर प्रेसरले हानेपछि याद आयो नि त।
सुगर प्रेसर, पिठो खायो काम गरेन, सुगर प्रेसर आयो नि त।
त्यही त भोकाइ हो, जीवन नै भोकाइ हो, जीवन भोकाइ हो।
खै गाउँको मान्छेलाई कहिले सुगर प्रेसर भयो?
हेर्नुहोस्,
मेरो हजुरबा 104 वर्ष मर्नुभयो, मेरो हजुरआमा 102 वर्ष मर्नुभयो।
पढ्नु चाहिँ पर्छ है, पढ्नु चाहिँ।
आमा, यसरी सरकारले यो घर भत्काउन आउँदै गर्दा 35 वर्षदेखि बसेको घर दुःख लागेको छैन आमा?
होइन, अब आँसुको धारा देख्नुहुन्न, दुःख लागेर नलागे। अब अरू कसैले दिएन ल, बालेनले त कुनै गरिब गुरुबाको सहयोग गर्ला भनेर गएर हाँसी हाँसी भोट हाल्यौँ त्यो माछा पोखरीमा, भोटी माछा पोखरी
घन्टीमै हाल्नुभयो।
घन्टीमा हाल्यौँ। घन्टीमा हाल्नु भने सबैले उसले अब जे भए पनि गरिबलाई राम्रो गर्छ, अब उसैलाई दिने, एक्लो सरकार आउँछ, एक्लो सरकार आए त अनि गरिबलाई केही न केही सुरक्षा दिन्छ भनेर भने सबैले लौ भनेर हाल्यौँ हामीले। आज हाँसेर गएर भोट हाल्यौँ, आज आँसुको धारा भएर निस्कनु पऱ्यो। कमसेकम सुकुम्बासीलाई छुट्याएर पहिला आएर छानबिन गरेर ल है हुकुमबासी जति जाऊ तिमीहरूको रहेछ, सुकुम्बासी जति यहाँ बस्छ हामी व्यवस्था गर्छौँ, यहाँ अन्त व्यवस्था गरेपछि मात्रै हामीले उनीहरूलाई निकालेर लान्छौँ यहाँबाट।
अहिले तपाईँहरूलाई यहाँबाट उद्धार गरेर लग्छौँ हामी, तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनिरहेछन् नि प्रधानमन्त्रीले।
कहाँ लगेर व्यवस्था गर्ने, कहाँ लैजाने व्यवस्था गर्ने, किन लानु होल्डिङ सेन्टरमा?
होल्डिङ सेन्टरमा जान्छन् रे।
होल्डिङ सेन्टरमा किन लानु हामीलाई?
तपाईँलाई त्यहाँ राखेर वर्गीकरण गरेर को सुकुम्बासी हो को नक्कली सुकुम्बासी हो छानबिन गरेर त्यहाँबाट चाहिँ तपाईँहरूलाई उद्धार गरेर तपाईँहरूलाई अथवा कहाँ लगेर राख्ने त्यसपछि व्यवस्थापन गर्छु भनेको नि।
कसैले केही गर्दैन, गर्ने ढङ्ग देखिनँ मैले। त्यहाँ बस्ने पनि कति रोइरहेका छन् त्यहाँ, आफन्तलाई भेट्न दिए नि छैन अरे, त्यहाँ पुगेपछि त्यहाँ निस्कन दिए नि छैनन् रे भने सुन्दैछु यहाँ। मलाई धेरैजनाले तपाईँ त त्यहाँ जानु भने भोलि नै मर्नुहुन्छ, नजानुहोस् है आमै भने धेरैजनाले मलाई।
कहाँ जाने त आमा, कहाँ जाने, के खाने?
जहाँ जान्छु जान्छु, अरू त मागेर खान्छु अथवा रोडमा बस्छु, अझ एउटा ज्यान त अब पाल्छु, न बिख खान्छु कि न डोरी लाउँछु कि, बस्ने बाँस र घाँस काहीँ नभए त त्योभन्दा उपाय अर्थ छ त के?
सरकारले मर्नु न बाँच्नु बनायो है।
कि दुई ढुङ्गा तरू मरेपछि उयो छोराले जिउँदो छँदा बा केरा ल्याऊ, केरा म केरा खान्छु, केरा लिएन छोरा भन्दा पहिला छोराले कहाँ पाउनु भन्यो, मरेर हात परेर चाहिँ ऊ अहिले केरामा आयो, केरामा आयो, केरामा हात राखिदिएको थियो अरे, त्यही ठिक भएको छ अहिले सुकुम्बासी।
के खानुभयो त आमा, के खानुभयो?
केही नि खाएको छैन, के केही पनि खाएको छैन।
भनेपछि अब डोजर चलाउँदैछ भएको एउटा सानो।
चलास् चलास् मारोस्, बरु यो सुकुम्बासी चाहिँ छानेर मारिदियो भए हुन्थ्यो बरु, किन ठाउँ खोज्नु नि परेन उसलाई, त्यहाँ लगाएर पाल्नु नि परेन, बरु भुतु भुतु मारिदिई सकियो भने त हामी नि एक फेरि मरिन्छ होला, मरिदिन्छौँ, सिद्धियो भन्थ्यौँ, जान्थ्यौँ नि त। माटा शरीर माटो माटैमा मिल्थ्यौँ, जान्थ्यौँ।
अब कुनै उपाय छ त यहाँबाट अथवा कहीँ गएर बस्ने सस्ने यस्तो केही उपाय सोच्नु भएको?
केही पनि छैन मेरो। कहाँ जानु उपाय भए आएर यहाँ बस्छ कोही यस्तामा, उपाय भए यस्तो ठाउँमा आएर बस्छ कोही?